सहकारी प्रकरणमा पक्राउ परेका रास्वपा सभापति रवि लामिछानेलाई बयानका लागि पर्सा पुर्याइएको छ। सोमबार अपराह्न लामिछानेलाई विमानबाट पोखरा हुँदै काठमाडौँ र काठमाडौँ हुँदै सिमरा विमानस्थलबाट वीरगञ्ज पुर्याइएको हो। लामिछानेलाई सिमरा पुर्याउनु अघि नै बारा र पर्साका दर्जनौं स्थानमा रास्वपा समर्थकहरूले प्रदर्शन समेत गरेका थिए। साथै समर्थकहरूले लामिछानेलाई राखिएको प्रहरीको गाडीलाई नै अवरोध गर्न पुगेका थिए। यद्यपि प्रहरीले भिड छिचोलेर लामिछानेलाई पर्सा पुर्याएको हो। सानोपाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको देखिएपछि प्रहरीले लामिछानेमाथि पक्राउ पूर्जी जारी गरेर पर्सा लगेको हो। प्रहरीले लामिछानेमाथि सहकारी बचत रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरिरहेको छ। यसैबीच रवि लामिछानेमाथि कारागारमा दुर्व्यवहार भएको भन्ने घटनाप्रति राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेमाथि चितवनबाट कास्की राति लगिएको र दुर्व्यवहार गरिएको भन्ने सन्दर्भमा अनुसन्धान सुरु गरेको आयोगले जनाएको हो। सो सन्दर्भमा सोमबार आयोगले नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङसँग सोधपुछ गरेको छ। आयोगका सहसचिव डाक्टर टीकाराम पोखरेलले आयोगले आयोगमा उजुरी पर्नु अघि नै कास्की प्रहरी र लामिछानेसँग सोधपुछ गरिसकेको बताए। अनुसन्धानलाई निरन्तर अगाडि बढाइएको र आवश्यक भए प्रमाण सङ्कलन गरेर अनुसन्धान गर्ने पनि उनको भनाइ थियो।
प्रमाण सङ्कलनको सन्दर्भमा अदालतलाई भए सरहको अधिकार राष्ट्रिय मानव अधिकार आयोगलाई छ, त्यो काम हामी गर्न सक्छौँ। यो अनुसन्धान निरन्तर जारी छ। त्यसकारण निरन्तर जारी भएको हुनाले अब यो कहाँसम्म जानुपर्छ, पुगिन्छ भन्ने कुरा चाहिँ अहिले यहाँसम्म पुगिन्छ भनेर अहिले भन्न सक्ने अवस्था रहेन। त्यो अनुसन्धान गर्दै जाँदा त्यो अनुसन्धानलाई कहाँसम्म जानुपर्ने हुन्छ हामी त्यहाँसम्म पुग्छौँ।
लामिछानेमाथि अमानवीय व्यवहार गरेको आलोचना भइरहँदा त्यसबारे छानबिन गर्न रास्वपाले मानव अधिकार आयोगमा उजुरी समेत दिएको थियो। अर्कोतर्फ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले पनि चितवनबाट पोखरा लैजाँदै गर्दा रविमाथि गरिएको व्यवहारले व्यक्तिको नैसर्गिक अधिकार हनन भएको टिप्पणी गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।